नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, आजको टुडे संवादमा हामीले राजनीतिक विषयवस्तुलाई समेटेर विशेष कुराकानी प्रस्तुत गर्न लागिरहेका छौं। पछिल्लो समय देश पुरै निर्वाचनमय बनिरहेको छ। यो मंसिर महिनाभरि त चुनावको माहौल छाइरहेको छ। अहिलेदेखि नै प्रचार प्रसारका अभियानहरू चलिरहेका छन् विभिन्न जिल्लाहरूमा र यो पहिलो चरणको निर्वाचनमा। यसै क्रममा अहिले हामी कुराकानी गर्न लागिरहेका छौं दोलखा जिल्ला प्रदेशसभा क्षेत्र नम्बर 2 का नेकपा मालेका उम्मेद्वार लालकुमार केसी कटुवालसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टुडे संवादमा।
हजुर, धन्यवाद।
तपाईँ दोलखा जिल्ला प्रदेशसभा क्षेत्र नम्बर 2 को नेकपा मालेको उम्मेद्वार,
हजुर
अहिले निर्वाचनमा अब होमिँदै हुनुहुन्छ।
हजुर,
तपाईँको राजनीतिक पृष्ठभूमिबाट सुरु गरौँ न आजको कार्यक्रम।
धन्यवाद। म यहाँलाई मेरो राजनीतिक जीवनका बारेमा छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। म मेरो जिल्लाको पूर्वी क्षेत्रमा रहेको जिरी भन्ने त्यो जिरी हाई स्कुलमा मैले चाहिँ आफ्नो चाहिँ जुन हाई स्कुलको अध्ययन सुरु गरेँ। त्यो अध्ययन सुरु गर्दाखेरि 2026 सालमै मलाई चाहिँ कम्युनिस्ट पार्टीको सङ्गतमा पुग्ने त्यस्तो खालको मौका पर्यो र त्यसले गर्दा मलाई बिस्तारै चाहिँ कम्युनिस्ट विचार मेरो दिमागमा ग्रहण भयो। मैले त्यो विचार ग्रहण गरेँ र समाजलाई परिवर्तन गर्नको निम्ति सबभन्दा राम्रो विचार सिद्धान्त यो, त्यसले चाहिँ मुलुकको प्रगति उन्नतिका निमित्त, जनताको मुक्तिका निमित्त यसले काम गर्छ, त्यो बाटो भन्ने लाग्यो र म त्यो बाटोमा प्रवेश गरेँ। त्यसपछि क्रमशः म हाई स्कुल अध्ययन गर्दै जाँदा मैले यसमा चाहिँ अलिकति होइन अध्ययन गर्ने, बुझ्ने, कम्युनिस्ट विचारको प्रचार गर्ने त्यो काममा म लागेँ, त्यसको सङ्गठन निर्माण गर्ने काममा लागेँ। सँगसँगै अब पञ्चायतको त्यो त एकदम कडा अवस्था थियो। त्यो बेला चाहिँ वर्षी नै पञ्चायतले जेल पनि हाल्थ्यो र हाई स्कुल जीवन मेरो 30 सालमा सकियो। त्यो बेलासम्म मैले 4 चोटि जेल पनि बिताएँ र सँगसँगै त्यसले के भयो भने पञ्चायतले समाजको उन्नति प्रगतिका निमित्त लाग्ने मान्छेलाई उल्टो जेल हालेको देख्दा झन् त्यसबाट चाहिँ झन् अब कस्तो भयो भने रियाक्ट भयो। त्यो पञ्चायतसँग चाहिँ घृणा हुन थाल्यो, पञ्चायत चाहिँ ठिक रहन्छ भन्ने कुरा भयो। जनताको प्रगतिका निमित्त, उन्नतिका निमित्त, त्यसका निमित्त यो विचारबाट अगाडि बढ्ने मैले सङ्कल्प गरेँ र क्रमशः मेरो यात्रा सुरु भयो। र मैले जब स्कुल पुरा गरेँ, पुरा गरिसकेपछि मैले चाहिँ 31 सालमा छोटो समय चाहिँ हाई स्कुलमा पढाउन थालेँ, शान्ति आश्रम मावि भन्ने। माविमा पढाउँदाखेरि फेरि मैले चाहिँ विद्यार्थी अभिभावक त्यो पङ्क्तिभित्र चाहिँ यो विचारलाई बिस्तारै बिस्तारै चाहिँ त्यहाँ फैलाउने, त्यसको सङ्गठन निर्माण गर्ने र नेपाली जनताको मुक्तिका लागि यो बाटो जानुपर्छ भन्ने हिसाबले मैले त्यो बाटो अपनाएँ। त्यसमा चाहिँ सङ्गठित गर्ने, व्यवस्थित गर्ने, प्रचार गर्ने काम र बेला बखतमा अब अन्यायको अत्याचारका विरुद्धमा आन्दोलन गर्ने त्यो खालको पनि बन्यो। र त्यसपछि क्रमशः म 35 सालमा काठमाडौँ आएँ उच्च शिक्षा हासिल गर्नका निमित्त र त्यस बेला चाहिँ 35-36 मा एउटा आन्दोलन हुरी सुरु भयो। त्यहाँ चाहिँ विद्यार्थीहरूले एउटा आन्दोलन चाहिँ सुरु गरे, जबकि अब पञ्चायतले हरेक गतिविधिहरू विद्यार्थीका सङ्गठित हुने, बोल्ने, न्यायका निमित्त बोल्ने त्यो आवाज पनि बन्द गर्ने गरी प्रतिबन्ध थिए सबै कुरा। त्यो प्रतिबन्धित रहेका विद्यार्थी सङ्गठनहरूलाई खुला गर्ने र सँगसँगै होइन अब एउटा राजनीतिक प्रजातान्त्रिक वातावरण सिर्जना गर्ने गरी त्यो आन्दोलन सुरु भयो र त्यो चाहिँ लामै समयसम्म होइन सङ्घर्षमा म सँगसँगै भइयो। र अब त्यसमा त्यो 35-36 को आन्दोलनले चाहिँ पञ्चायतलाई चाहिँ अब एउटा एक खालको धराशय पनि बनायो र सुधारीको पञ्चायत रोज्ने कि बहुदल रोज्ने भन्ने त्यो ठाउँमा पुर्यायो। राजाले त्यो खालको घोषणा गरिसकेपछि बहुदल र निर्दल रोज्ने त्यो अवस्थामा पुग्दा फेरि पनि सुधारिएको पञ्चायत आयो। तर केही कुराहरू चाहिँ त्यो अगाडि आए, जुन कुरा चाहिँ त्यो आन्दोलनले के दियो भने अब सङ्गठनहरू चाहिँ त्यहाँ बन्ने होइन, सङ्गठनका गतिविधि बिस्तारै बिस्तारै चाहिँ प्रजातान्त्रिक ढङ्गले विद्यार्थीहरू अथवा जनसङ्गठनहरू चाहिँ सङ्गठित भएर जाने, विद्यार्थीको, किसानको, मजदुरको अरू सङ्गठनहरू बढ्ने त्यो हिसाब भएपछि म चाहिँ विद्यार्थी सङ्गठनमै सङ्गठित भएँ र म अनेरा सोभियु त्यो बेला चाहिँ प्रतिबन्धित अवस्थाबाट फोका भएर अनेरा सोभियुको पाँचौँ एकताको पाँचौँ राष्ट्रिय सम्मेलनको केन्द्रीय आयोजक समितिमा रहेर मैले त्यो चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्न थालेँ। र सँगसँगै पार्टी काममा चाहिँ त्यो बेला कम्युनिस्ट पार्टीभित्र सङ्गठित थिएँ र म 32 सालमा बनेको कोअर्डिनेसन केन्द्रमा सङ्गठित भएर त्यसपछि 35 सालमा नेकपा माले बन्यो। त्यो नेकपा मालेको संस्थापक हिसाबले म सदस्य भएर आफ्नो चाहिँ यात्रा अगाडि बढाएँ। र विद्यार्थी जीवनमा मैले यतातिर राजनीति गर्दै पढ्दै गर्ने क्रममा चाहिँ पार्टीले एउटा निर्णय गर्यो। के निर्णय गर्यो भने अब युवाहरू जो पढ्दै हुनुहुन्छ, युनिभर्सिटी पढ्दै हुनुहुन्छ, युनिभर्सिटी पढ्दै गरेका चाहिँ विद्यार्थीहरू चाहिँ गाउँ गाउँमा जानु पर्यो, गाउँ गाउँबाट अन्याय अत्याचार शोषण दमनको विरुद्धमा आवाज उठाउनु पर्यो, त्यहाँ जनतालाई उठाउनु पर्यो, सङ्गठित गर्नु पर्यो र पञ्चायतको अन्त्यका निमित्त त्यतातिर त्यो बाटोमा लाग्नु पर्यो भनेर पार्टीले निर्णय गर्यो। त्यो निर्णय भइसकेपछि म 37 सालमा फेरि जिल्ला फर्केँ, दोलखा नै गएँ। दोलखा गइसकेपछि अनि मैले दोलखामा कम्युनिस्ट पार्टीको विचार विस्तार प्रचार गर्दै गर्दै अनि 38 सालमा चाहिँ जिल्ला स्तरको सङ्गठन कमिटी नेकपा माले, जिल्ला सङ्गठन कमिटी नेकपा माले गठन गर्ने काममा मैले त्यो योगदान पुर्याएँ, त्यो चाहिँ बन्यो। र 37-38 सालमा त्यो कमिटी गठन भइसकेपछि निरन्तर रूपमा त्यहाँ अब त्यो काममा पार्टी काममा लाग्दै अगाडि बढ्दै गएपछि जिल्लामा म टिचिङ गर्थेँ, त्यो बेला पढाउँथेँ, मेरो स्कुलमा पढाउँथेँ, म स्थायी टिचर पनि थिएँ। तर अब आन्दोलनको दिशा अगाडि बढ्दै गइसकेपछि पञ्चायतले पेल्न थाल्यो र अञ्चलाधीश लगाएर जागिर चाहिँ त्यो चाहिँ नि अब अवकाश गर्ने त्यो पनि भयो। त्यसपछि पार्टीले नै त्यही बेला ठिक छ अब पूर्णकालीन भएर अझ लाग्ने भन्ने हिसाबले मलाई पार्टीको पूर्णकालीन हिसाबले काममा लगाएर म नेकपा मालेमा काम गर्दै गएपछि अब नेकपा माले एमाले बन्यो र जस्तो चाहिँ त्यो दुईवटा पार्टी फेरि मिल्यो होइन, मनमोहनको पार्टी थियो होइन, र त्यस यतापट्टि नेकपा माले थियो, मिलेर नेकपा एमाले बन्यो। त्यसमै सङ्गठित भएर म अगाडि बढेँ। र जब बहुदल आयो 46-47 पछिको चाहिँ बहुदल आएपछि म चाहिँ सबभन्दा पहिला हाम्रो पार्टी नेकपा एमालेको जिल्ला सम्मेलन भयो, जिल्ला अधिवेशन भयो, जिल्ला अधिवेशनको पहिलो पार्टी प्रमुख म चाहिँ पार्टी सचिव बने र मैले क्रमशः पार्टी सचिव भएर पार्टी प्रमुख भएर दोलखाको चाहिँ नि कम्युनिस्ट आन्दोलनमा आफूले महत्त्वपूर्ण योगदान गर्दै मैले 54 सालसम्म लगातार पार्टी सचिव पार्टी प्रमुख भएर चाहिँ त्यो भूमिका निर्वाह गरेँ। र 54 सालमा स्थानीय निकायको निर्वाचन भयो। स्थानीय निकायको निर्वाचन हुँदा मैले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। दोलखामा चाहिँ 54को निर्वाचनमा नेकपा एमालेलाई 82.3% चाहिँ मत, त्यत्रो मत चाहिँ दोलखाली जनताले एमालेलाई दिने त्यो अवस्थामा पुर्याए र जिल्ला सिँगै विजय भयो र म त्यो जिल्ला विकास समितिको सभापति भएर मैले आफ्नो कामको प्रारम्भ गरेँ।
हजुर, संक्षिप्तमा भन्नुपर्दा तपाईँको राजनीतिक पृष्ठभूमि यही नै हो 2054 सालसम्म आउँदाखेरि होइन?
हजुर
नेकपा एमाले सुरुमा त माले नै, त्यस पछाडि फेरि पार्टी एकीकरण भएर नेकपा एमालेमा हुनुभयो। अब अहिले पछिल्लो समय भन्नुपर्दा तपाईँको नेकपा एमालेसँग 48 वर्षको लामो यात्रा थियो, फेरि टुङ्गिएको छ, फेरि मालेमा नै प्रवेश भएको छ।
हजुर हजुर हजुर।
किन तपाईँले एमालेबाट मालेमा प्रवेश गर्नुपर्ने स्थिति आयो फेरि?
अब यसमा मैले त्यो बिचको अलिकति अवस्था अझै जोडौँ म। 54 पछि पनि अब निर्वाचनको क्रममा त बहुदल आइसकेपछि क्रमशः अब 48को आम निर्वाचन, त्यसपछि 49को स्थानीय निकायको निर्वाचन भयो, त्यसपछि 51मा फेरि मध्यावधि निर्वाचन भयो, 54मा स्थानीय निकायको निर्वाचन भयो, 56मा फेरि निर्वाचन आम निर्वाचन नै भयो। अब यसपछि चाहिँ अब अर्को कोर्स सुरु भयो। फेरि अर्को कोर्स चाहिँ नि अब पञ्चायत त ढलेकै थियो, चाहिँ राजतन्त्र थियो, संवैधानिक राजतन्त्र पनि ढल्यो। अब 62 63 पछिको अब आन्दोलन नै अर्को नयाँ खालको चाहिँ त्यहाँ परिस्थिति हामीलाई ल्याइदियो। त्यो चाहिँ नेपाली जनताको रगत पसिनाले अब यो क्रान्तिले त्यो ठाउँमा हामीले पुर्याएपछि अब नयाँ ढङ्गले निर्वाचनको प्रक्रिया पनि अगाडि जाने भयो। त्यस अनुसार चाहिँ हामी अब यो मुलुकको सङ्घीय गणतान्त्रिक लोकतन्त्र स्थापना गऱ्यौँ र त्यही अनुसारको ढाँचामा स्ट्रक्चर पनि बन्यो, त्यो खालको निर्वाचन सुरु भयो। अब अघिल्लो अवधि मैले लामो समयदेखि अब पार्टी काम गर्दै आएँ, अब विभिन्न चरणमा, किन नेपाल कम्युनिस्ट पार्टीको इतिहास चाहिँ अब गठन विघटन पुनर्गठन चाहिँ विभाजन फेरि एकीकरण यो हुँदै आइरहेको छ, त्यस्तो खालको अवस्था पनि लामो छँदैछ। तर नेपालमा चाहिँ धेरै मसिना कम्युनिस्ट पार्टीहरूलाई पनि त्यो एक ठाउँ जम्मा गर्दै गर्दै लिएर आएर नेकपा माले चाहिँ एउटा चाहिँ अब अलिकति ठुलो पार्टीको रूपमा अलिक व्यवस्थित रूपमा चाहिँ अगाडि आएकै हो। यसले चाहिँ मुलुकलाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण योगदान गर्दै आएको हो। अब त्यसपछि जब चाहिँ फेरि अरू अघि निर्वाचनहरू सुरु हुन्छन्, निर्वाचनको बेलामा कस्तो भने खास गरी कार्यकर्ताहरूलाई यो अवसरको जिम्मेवारीको बाँडफाँड गर्ने क्रममा चाहिँ त्यो बाँडफाँडमा मूल्याङ्कनको विधि हरायो। बिस्तारै मूल्याङ्कनको विधि हरायो कि को कतिखेर चाहिँ काम गर्दै आएको, कसले कति योगदान गरेको छ, त्यसलाई कुन जिम्मेवारी दिनुपर्छ भन्ने कुरा भन्दा पनि अब पार्टीभित्र चाहिँ अलि नेताहरू ठुला ठुला नेताहरूको बिचमा चाहिँ अब आफ्नो खालको गुट बनाउने र चाहिँ गुटमा आफ्नो मान्छे को ल्याउने, त्यहाँ चाहिँ होइन को मान्छे आफ्नो ल्यायो भने होइन त्यहाँ आफ्नो चाहिँ अलिकति हालिमाली बढ्छ, यो खालको चाहिँ प्रवृत्ति सुरु भयो। खास गरी गुटको गतिविधिले गर्दा नेपालको अरू पार्टीहरू पनि अब अवस्था त्यस्तो छ, त्यो चाहिँ अरू अरू पार्टीमा पनि छ र खास गरी नेकपा एमाले त्यसले धेरै चाहिँ जरा गाड्यो। तथापि त्यसलाई चाहिँ सुधारेर होइन एउटा सिस्टम अनुसार एउटा व्यवस्थित भएर जान्छ भन्ने नै आशा गरेर बसिरहेको हो। मैले 64मा जुन लोकतन्त्र प्राप्त भइसकेपछि नयाँ चरणबाट जुन सुरु भयो त्यो निर्वाचनमा मैले 64मा अब त्यहाँ त्यो बेला 2 नम्बर क्षेत्रबाटै प्रतिनिधि सभामा मैले आफ्नो चाहिँ नाम चाहिँ उम्मेदवारका लागि सिफारिस गरेर आएको थियो मेरो। र त्यो बेला
होइन, तपाईँको म त्यो पृष्ठभूमिमा फेरि पनि म जोडिन्छु।
हजुर हजुर प्लिज।
अहिले तपाईँलाई एमालेबाट फेरि मालेमा जानुपर्ने स्थिति चाहिँ केले गर्दा बनायो, यति मात्र छोटकरीमा भन्नुहोस् न।
होइन, यसलाई छोटोमा भन्दाखेरि अब एमालेमा मैले निरन्तर रूपमा काम गरिरहँदाखेरि जुन जिम्मेवारी दिनुपर्थ्यो मलाई, मैले जुन क्षमता राख्छु पार्टी निर्माणमा जुन मैले योगदान गरेको छु र सँगसँगै मैले मेरो जिल्लाको होइन पार्टी निर्माण सँगसँगै त्यो जिल्लाको विकास निर्माणका निम्ति मसँग जे दृष्टिकोण छ, जे क्षमता छ, जनताले यो चाहिँ विकासको दृष्टिकोण भएको मान्छे हो, यसलाई चाहिँ कमसेकम जिम्मेवारी त्यो अनुसारको दिन पाएदेखि यो जिल्ला अझ उठ्छ, जनताको समृद्धिका निम्ति, मुलुकको यो जिल्लाको समृद्धिका निम्ति अगाडि बढ्न सक्छ यो जिल्ला भन्ने जनताको चाहना छ। त्यो अनुसार मैले माग गरेँ र क्रमशः त्यो चाहिँ मलाई यो चाहिँ दायित्व दियोस्, जिम्मेवारी दियोस्, किनभने म त्यसका निम्ति चाहिँ त्यो योगदान पुर्याएको मान्छे हो भनेर भन्दा भन्दै पनि मैले त्यो प्राप्त गर्न सकिनँ।
भनेपछि
त्यसपछि क्रमशः पर्खिँदा पर्खिँदै एकचोटि, दुईचोटि, तिनचोटि पनि मैले नपाइसकेपछि जनताले के भन्न थाले भनेदेखि तपाईँ राम्रो काम गर्ने क्षमता राख्ने मान्छे हो, विकासप्रेमी मान्छे हो र तपाईँले लामो दुःख मेहनत पनि गर्नुभयो यो पार्टी निर्माण गर्न, तपाईँलाई टिकट दिएन भनेको अर्थ, टिकट भनेको अर्थ चाहिँ तपाईँले त्यो काम गर्न अवसरका लागि त पार्टीले टिकट दिनु पर्यो चुनिनका निम्ति, एमाले दिएर त्यसो भएर तपाईँ अर्को जहाँबाट भए पनि उठ्नुहोस् र हामी तपाईँलाई चाहिँ मत दिन्छौँ र त्यो जिम्मेवारी दिनका निम्ति हामीले चाहिँ मत प्रभावित गर्छौँ भने हुनाले म यतातिर सिफ्ट हुनुपर्ने अवस्था हो।
हजुर हजुर हजुर
किनभने म लामो समयदेखि कम्युनिस्ट पार्टीमै काम गरेको हुनाले
हजुर 2064 साल, 2070 साल र 2074 साल तीन तीन पटक पनि तपाईँको नेकपा एमालेबाट उम्मेदवारीको लागि सिफारिस पुग्ने, तर अन्त्यमा हजुरलाई चान्स नदिने त्यस्तो खालको स्थिति भयो।
74मा पनि नेकपा एमाले तर अन्तिममा नदिने हजुर
र अहिले 2074 सालमा पनि यो प्रदेश सभा क्षेत्र नम्बर 2 दोलखा जिल्लाबाट तपाईँको उम्मेदवारीको लागि सिफारिस नाम चाहिँ गएको थियो, तर अन्तिम घडीमा आएर तपाईँको नाम हटाएर अर्कै व्यक्तिलाई चाहिँ क्षेत्र नम्बर 2 को उम्मेद्वार बनाइयो नेकपा एमालेको तर्फबाट।
गएको थियो।
यसमै तपाईँ असन्तुष्ट भएर तत्काल त्यही दिनमै नेकपा मालेमा प्रवेश गरेर नेकपा मालेको क्षेत्र नम्बर 2 दोलखा जिल्लाबाट प्रदेशसभा क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा अहिले उपस्थित हुनुहुन्छ।
हजुर हजुर,
मुख्य कुरा त तपाईँको टिकटमै कुरो नमिलेर पार्टी नै परित्याग गरेको बुझिन्छ नि।
यस्तो हो। यसलाई यहाँलाई कसरी प्रश्न गर्नु भनेदेखि अब टिकट नपाइकन उम्मेदवार हुन पाइँदैन, उम्मेदवार नभए त्यो स्थानमा जाने कुरा पनि भएन होइन। जनताले भोट हाल्ने ठाउँ भने त के पार्टीले टिकट दिनु पर्यो होइन। त्यसपछि मैले त्यो पदका निमित्त चाहिँ जनताका बिचमा मत माग्न जान पाउने अवसर बन्नु पर्यो। त्यो नभएपछि के भयो भने मैले चाहिँ 54देखि 59सम्म जुन चाहिँ मैले दोलखाको विकास निमित्त जे गरेको थिएँ, काम गरेको थिएँ, असाध्यै राम्रो ढङ्गले दोलखाको समृद्धिका लागि गरेको थिएँ, त्यसलाई कन्टिन्यू गर्ने मेरो चाहना हो। त्यो चाहना पुरा गर्न कसरी गर्ने त? म अहिलेसम्म त पार्टीको पनि कुनै चाहिँ उचित खालको जिम्मेवारीभित्र मलाई त्यो दिएको छैन। अनि त्यसै गरी तपाईँको चाहिँ नि राजकीय हिसाबले सार्वजनिक पदमा पनि मलाई देख्दैन, म त त्यो सभापतिभन्दा पछि त केही पनि भएको छैन, नभएपछि काम गर्न पाइएन।
हजुर
त्यो एउटा व्यक्ति जो काम गर्न इच्छा राख्छ, क्षमता राख्छ, त्यसका निम्ति चाहिँ पार्टी निर्माण त्यसले क्षमता राख्यो, जिल्ला बनाउन पनि क्षमता राख्यो, त्यसलाई त्यो जिम्मेवारी दिनुपर्ने नदिएपछि मैले त्यो ठाउँ खोज्नुपर्ने भयो, त्यो ठाउँ खोज्न म त्यहाँ पुगेँ।
हजुर, हाई स्कुलदेखि तपाईँको राजनीतिक जीवन यात्रा सुरु भएको छ, पटक पटक जेल पर्नु भएको छ। संगठनलाई मजबुत बनाउन र त्यसलाई विस्तार गर्नको निमित्त तपाईँको योगदान छ, आफैले भनिरहनु भएको छ।
हजुर
2054 सालमा दोलखा जिल्लाको जिल्ला सभापति भएर काम गर्दाखेरि त्यहाँ विकासका मुहारहरू मैले चाहिँ लगेँ, त्यहाँ जनतामाझ पुर्याएँ, यातायातको सुविधादेखि लिएर खानेपानीदेखि लिएर विभिन्न प्रोजेक्टहरू, हाइड्रो पावरहरू मैले सुरुवात गरेँ, विकासका मुहानहरू फुटाएँ भन्नुभएको छ।
हजुर हजुर,
तर तपाईँ त्यसरी सङ्गठित भएर काम गर्दै आएको, त्यो लामो समयदेखि योगदान पुर्याएको, तर नेतृत्ववर्गले देखेनछ नि त, किन?
मैले भने अब यो चाहिँ चरम गुटबन्दीको कारणले हो। म चाहिँ सबभन्दा पहिलो कुरा त्यो के भनौँ भने म चाकरी गर्ने, नेताको चाकरी गर्ने, अरू के गर्दा खुसी हुनुहुन्छ उहाँहरू भन्ने कुरा म गर्दिनँ। काममा विश्वास गर्ने मान्छे हो, काममा विश्वास गर्ने मान्छे भएको हुनाले काममा गएँ, पार्टीले निर्णय गर्यो तपाईँ गाउँ जानुपर्छ पार्टी निर्माण गर्न भन्ने बित्तिकै युनिभर्सिटी छोडेर गएँ।
हजुर,
लगातार त्यहाँदेखि काम गरिरहेको छु। मैले गरेको कामले पार्टी निर्माणमा जनतालाई सङ्गठित गर्ने काम मात्रै नभइकन।
दोलखा जिल्लालाई नै 83 दशमलव कति कति प्रतिशत ल्याएर जिताउने अभियानमा तपाईँको अग्रणी भूमिका थियो भनेर तपाईँ लगायत हजुर तपाईँको नेतृत्वमा भएको थियो भने चाहिँ तपाईँले गरेको भन्ने पनि बुझिन्छ।
हजुर, हो, म त्यसको कमान्डर म थिएँ त्यो बेला। हजुर हजुर हजुर, त्यो अवस्था सिर्जना भयो।
यसमै मैले जोड्न चाहेँ, यो वाम गठबन्धनले गर्दा पनि तपाईँलाई चाहिँ टिकट प्राप्त गर्न अलिक गाह्रो परेको हो कि के छ तपाईँको यसप्रतिको धारणा?
त्यस्तो पनि मेरो हकमा त्यस्तो पनि होइन, किनभने हामीसँग दोलखामा पहिला चाहिँ दुईटा सिट थियो। अब अहिले नयाँ संरचना अनुसार चाहिँ सङ्घमा एउटा मात्रै सिट भयो, त्यसपछि प्रदेशको दुईटा सिट भयो। प्रदेशका दुई सिट मध्ये एउटा एक नम्बरको सिट चाहिँ वाम गठबन्धनकै त्यो फ्रेमभित्र चाहिँ नेकपा के माओवादी केन्द्रले प्राप्त गर्यो, उहाँहरूको भागमा पर्यो। सङ्घ र दुई नम्बर प्रदेशको चाहिँ त्यो चाहिँ एमालेको भागमा परेको। त्यो अनुसार चाहिँ सङ्घमा सिफारिस हुने साथीहरू एउटा टिम आयो। उता एक नम्बरमा माओवादीलाई छोडेको हुनाले माओवादीको आफ्नो भइहाल्यो। दुई नम्बरमा होइन नाम मेरो सिफारिस भयो, सँगसँगै त्यही क्षेत्रका अरू साथीहरूको पनि नाम सिफारिस भएको थियो।
हजुर, यो क्षेत्र नम्बर 2 मा तपाईँले पहिलेदेखि नै त्यसको भूगोलमा रहेर काम गर्नुभएको, स्थानीय तहमा निरन्तर निगरानीमै बसेर काम गरिरहनु भएको, तर तपाईँको त्यो क्षेत्रमा अर्कै क्षेत्रबाट चाहिँ मान्छे ल्याउनु पर्यो।
हजुर,
तपाईँको कुशलता पार्टीले नदेखेको हो, तपाईँको क्षमता तपाईँले चाहिँ विकासका लागि केही नगरेको देखेर त होला नि अर्को क्षेत्रबाट व्यक्तित्व ल्याएर चाहिँ फेरि उम्मेदवार बनाएको।
यही विडम्बना छ। हेर्नुहोस्, अब कस्तो रह्यो भने कोही मान्छे सन्तोष गर्छ र सन्तोषी भएर ठिकै छ नि त, अर्को साथी आएर काम गरे पनि ठिकै छ भन्ने खालको चाहिँ सन्तोषी भइदिने कुराले वास्तवमा त्यहाँका मान्छेहरूलाई घाटा हुँदो रहेछ, त्योका जनतालाई त्यहाँको चाहिँ विकासको निम्ति घाटा हुँदो रहेछ भन्ने कुरा पनि प्रष्ट देखियो। जस्तो त्यहाँको सन्दर्भमा चाहिँ सुरुको 48 सालको निर्वाचन आम निर्वाचनमा चाहिँ त्यही क्षेत्रको जितवीर लामा हुनुहुन्थ्यो, त्यसपछि उता एक नम्बरमा इन्द्रबहादुर खड्का हुनुहुन्थ्यो। र त्यसभन्दा पछि 51मा पनि एकजना चाहिँ वाङ्से शेर्पा भनेर हामीले चाहिँ त्यहाँ उम्मेदवारी दियौँ, उहाँ उता एक नम्बरकै हुनुहुन्थ्यो, एक नम्बर क्षेत्रकै उहाँको बसोबास। त्यसपछि 56मा भयो आनन्द प्रसाद पोखरेल आउनुभयो, उहाँ पनि त्यही आउनुभयो।
हजुर हजुर।
यस्तो खालको रह्यो। अब त्यो चाहिँ के भने त्यहाँ नभएर भने त्यहाँ नेतृत्व गर्न सक्ने क्षमता नभएका मानिसहरू भएर होइन, त्यहाँ म आफै स्वयं त्यहाँ छु र अरू पनि साथीहरू हुनुहुन्छ। जस्तै अहिले सिफारिसमा आएको चाहिँ बालकृष्ण शिवाकोटी हुनुहुन्छ, उहाँ पनि आफ्नो ठाउँमा क्षमता राख्ने नै हुन्छ, त्यही क्षेत्र दुई नम्बरकै हुनुहुन्छ, नेताको अभावमा भएर होइन। तर के छ भने त्यहाँको जुन पार्टी सञ्चालनमा होइन अलि अगुवाहरूको एउटा टिम जुन छ, त्यो अगुवाको टिमले कसरी आफूले मात्रै चाहिँ खाने है त्यो प्रपञ्च रच्ने, त्यसको चाकडी चाहिँ माथि चाहिँ ठुला नेताहरूमा पुर्याउने र घुमाइ फिराइ चाहिँ अब त्यो सिटमा चाहिँ आफू दावा गरिरहने। त्यसपछि त्यो 56, 64, 70सम्म आनन्द प्रसादजीले त्यो सिट ओगट्नु भयो।
भनेपछि तपाईँले यो उम्मेदवारको टिकट नपाउनुको पछाडि त्यहाँका नेताहरूलाई च्याकडी गर्न सक्नु भएन?
नसकेन हो।
जो माथिल्लो तहमा नेतृत्व वर्गमा हुनुहुन्छ उहाँहरूलाई तपाईँले आफ्ना कुराहरू त्यसरी चाहिँ भनौँ न फकाउने हिसाबले राख्न सक्नु भएन भन्ने स्पष्ट हुन्छ। अब यो नेकपा मालेमा जानको निमित्त चाहिँ तपाईँले त्यस्तो केही उ गर्नु परेन?
होइन, यो त एकदम तपाईँलाई के भनौँ भने यो एकदम अल अफ सडन यो पटकको उम्मेदवारी दिने क्रममा 5 गते चाहिँ उम्मेदवारी दरखास्त दिने दिन थियो, 4 गते बेलुकासम्म काठमाडौँ छौँ र हामी चाहिँ 5 गते बिहान यहाँबाट चाहिँ दोलखा जाने टिकट लिएर जाने त्यो खालको चाहिँ कुरा हो। 5 गते बिहान पनि 6 बजेदेखि 9 बजेसम्म म केपी ओली हाम्रो त्यतिखेर तत्कालीन नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ मेरो नेता पनि हुनुहुन्थ्यो, मैले उहाँ कहाँ चाहिँ नि गएँ र उहाँले मलाई चाहिँ बोलाउनु भएको थियो र टिकट चाहिँ कमसेकम मेरो हुने सम्भावना भित्रै उहाँले पहिला पनि त्यो चाहिँ राख्नुभएको। त्यतिखेर ठिक छ अब तपाईँको हुन्छ, केही कुरा चाहिँ तपाईँलाई भन्नुपर्ने छ भनेर उहाँले बोलाउनु भयो।
हजुर,
मैले त्यहाँबाट 9 बजे उहाँले मलाई आश्वस्त गर्नुभयो कि उहाँसँग बसेर म त्यहाँबाट टिकट होइन बिहान कुरा छ, त्यो बिहान नै मैले उहाँ कहाँ गएर अनि त्यसपछि दोलखा हिँडेँ।
बेलुकामा अर्कैको नाम सिफारिस भइसकेको
यहाँबाट करिब करिब 3 घन्टाको ड्राइभमा चाहिँ उता गइसकेपछि सिन्धुपाल्चोक पुगेपछि मेरो टिकट चाहिँ भएन भन्ने सुनियो।
भएन, अर्कै व्यक्तिले प्राप्त गरिसक्नु भयो।
हो, त्यसपछि के भयो भने अब मैले तपाईँको यहाँ जोड्न खोजेको कुरा तपाईँले चाहिँ प्रश्न गर्नुभयो, त्यसमा चाहिँ त्यसपछि नै मैले अब म चुनाव त लड्नु पर्ने भयो, किन जनताले मलाई यसपटक तपाईँ छोड्नु हुँदैन, चुनाव लड्नुपर्छ, तपाईँ उठ्नु भएन भने होइन यहाँ जहिले पनि एक नम्बरको हस्तक्षेप हुने र हाम्रो नेतृत्व जहिले पनि विस्थापित हुने, त्यसो त हाम्रो विकास हुन सकेन यो क्षेत्रको।
हजुर
यसमा चाहिँ दुर्भाग्य भयो, हामी चाहिँ अब यो कसैको उताबाट चाहिँ वीरता त होइन यो, त्यसैले यो वीरता चाहिँ हुनु हुँदैन भन्ने त्यहाँको 2 नम्बर क्षेत्रका जनताको त्यो रहेको हुनाले मैले चाहिँ उम्मेदवारी दिने नै होइन पर्छ, पार्टीले टिकट दिइहाल्छ भन्ने त्यो थियो। त्यहाँ पुगेपछि पार्टीले टिकट नदिसकेपछि मैले 1 घन्टाभित्र निर्णय लिएँ कि कहाँ जाने भन्दा म सानोदेखि कम्युनिस्ट पार्टीमा लागेको हुनाले मैले अन्त जाने त्यो खालको चाहिँ अरू पार्टीमा अन्त गएर टिकट लिने स्वतन्त्र भएर उठ्न पनि मैले चाहिनँ।
अथवा स्वतन्त्र भएर पनि उम्मेदवार दिन सक्नुहुन्थ्यो।
किन चाहिनँ भने मैले बनाएको कम्युनिस्ट पार्टी हो, मैले सङ्गत गरेको कम्युनिस्ट पार्टी हो, अहिले पनि कम्युनिस्ट पार्टीका कार्यकर्ताकै बिचमा बसेर म मत माग्छु, उहाँले दिनुहुन्छ मलाई। त्यसो भएको हुनाले म त्यसै जगमा उभिनुपर्छ भनेर अल अफ सडन मैले नेकपा मालेका महासचिव सीपी मैनालीसँग टेलिफोन गरेँ। मैले एमालेबाट टिकट पाइनँ, तपाईँ टिकट दिनुहुन्छ भन्दाखेरि ठिक छ, तपाईँ जस्तो चाहिँ निरन्तरमा लागेको इतिहास भएको चाहिँ कम्युनिस्ट पार्टीको मान्छे तपाईँहरूमा सङ्गठित सँगै भएर पनि आएका छौँ, त्यसो भएकोले कुनै परवाह छैन भनेर दिनुभयो र मैले अफिसमा ढालेँ मैले।
यसरी तपाईँले अपरझट हाल्नुभयो, तपाईँले अहिले उम्मेदवार बन्नुभएको छ आफूले चाहेको क्षेत्रबाट।
हजुर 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 हजुर
अब तपाईँसँग धेरै चुनौतीहरू छन्।
हजुर
वाम गठबन्धनबाट आएको उम्मेदवार र तपाईँ यसरी आफ्नो पार्टी छोडेर अर्को नयाँ पार्टीमा गएर उम्मेदवार बन्नुभएको घडीमा तपाईँ परीक्षा दिँदै हुनुहुन्छ। के छन् तपाईँसँग जित्ने आधारहरू? तपाईँले त्यस्ता के एजेन्डा बोक्नु भएको छ र यो दोलखा जिल्लाका प्रदेश सभामा क्षेत्र नम्बर 2 बाटका त्यहाँका जनताहरूले तपाईँलाई जिताउनु पर्ने आधारहरू के छन्?
पहिलो कुरा त मलाई त्यो क्षेत्रमा त्यो चाहिँ क्षेत्रका जनताले हेर्ने कुरा के हो भनेदेखि 48 वर्षदेखि यो निरन्तर अनवरत रूपमा चाहिँ यहाँ बसेर काम गरिरहेको छ भन्ने त्यो कुरा हेर्नुभएको छ र उहाँले चिन्नुभएको छ मेरो क्षमता। दोस्रो कुरा, पटक पटक म त्यो चाहिँ पद प्राप्त गर्नका निमित्त टिकट पाउनुपर्ने मान्छे हो र त्यो अहिलेसम्म चाहिँ नपाएको हुनाले यो ठगिएको छ, अन्यायमा परेको छ, त्यसो भए यसलाई न्याय दिनुपर्छ भन्ने, यसलाई न्याय हामी दिन्छौँ भन्ने जनताको त्यो चाहना छ।
यो चौथो पटकमा चाहिँ
तेस्रो कुरा, यसले एक पटक मात्रै जम्मा जम्मी जिल्ला विकास समितिको सभापतिको जुन जिम्मेवारी पायो, त्यो जिम्मेवारी पाउँदा यसले एउटा यस्तो राम्रो दृष्टिकोण बनायो विकासको, जलशक्ति, पर्यटन, कृषि, वन, बाली, शिक्षा, स्वास्थ्य, यातायातले समुन्नत दोलाखाली, त्यो दोलाखालीलाई समुन्नत बनाउने, समृद्ध बनाउने त्यो खालको खाका थियो, जसका कारणले गर्दाखेरि दोलखामा आज गाउँ गाउँमा बाटो पुगेको छ, उहाँले सुविधा पाउनु भएको छ।
हजुर 2054 देखि 59 बीचको 5 वर्षको अवधिमा यति विकास गर्नु
बुझको हजुर, 5 वर्षको अवधिमा धेरै राम्रो काम गरेको छु। आज नेपालले गौरव गर्ने आयोजना अप्पर तामाकोशी, माथिल्लो तामाकोशी 456 मेगावाटको, त्यो मेरै कारणले मैले मिहिनेत गरेर जिल्ला विकास समितिले मेरो हातले प्रस्ताव लेखेर नर्वेजियनहरूले 18 करोड पैसा चाहिँ डिपिआर तयार गर्न हालिदिएको,
तपाईँकै कार्यकालमा। हजुर, यो पार्टीले नबुझे पनि त्यहाँका स्थानीय जनताले बुझेका छन्, थाहा छ उनीहरूलाई, तपाईँ यसमा विश्वस्त हुनुहुन्छ।
जनताले बुझेका छन्। हो हो, त्यही भयो, त्यो थाहा छ, विश्वस्त छु म। र यसले गर्दाखेरि यो चिज आएको छ। यसले हाम्रो फेरि के छ भने हाम्रो दोलखाको चाहिँ उत्तरी भेग चाहिँ भूगोलको हिसाबले ठुलो, तर त्योभन्दा अगाडि बाटो नभएको, बिजुली नभएको, एकदम अँध्यारो पनि थियो। दक्षिणतिर अलिअलि बाटोघाटो पुगेको थियो, तर मैले त्यो उत्तरको अँध्यारोलाई पनि उज्यालो बनाइदिएँ।
हजुर,
यसले जनताहरूले
त्यतिखेर गरेको कामले पनि अहिले तपाईँलाई भोट आउँछ भन्ने आशा छ।
हजुर म एकदम चाहिँ विश्वस्त के छु भने त्यो भोट दिनुहुन्छ।
अब यदि हजुर यी कुराहरूले आशा जगाएको छ र तपाईँ यसरी चाहिँ त्यत्रो वाम गठबन्धनको बीचमा पनि फेरि प्रतिस्पर्धी भएर उभिनु भएको छ हैन, पार्टी नै छोडेर नयाँ पार्टीबाट चाहिँ उम्मेदवार बनिरहनु भएको छ। अब जाँदा जाँदै भनिदिनुहोस् कि हाम्रा दर्शकहरूलाई तपाईँले यदि त्यस क्षेत्रबाट जित्नुभयो भने के गर्नुहुन्छ? 1 2 3 4 यसरी भनिदिनुहोस् न।
मैले सबभन्दा पहिलो कुरा दोलखाको त्यहाँको चाहिँ दोलाखालीलाई उठाउने, समृद्ध गर्ने सबभन्दा महत्त्वपूर्ण क्षेत्र के हो त भन्दा जलस्रोतको क्षेत्र हो। अझै धेरैवटा चाहिँ तपाईँको चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ प्रस्तावित छन्, अध्ययन भएका छन्। ती अध्ययन भएका प्रस्तावित भएका चाहिँ आयोजनाहरूलाई डोनरहरूको बिचमा छलफल गर्ने, दाताहरूको बिचमा छलफल गर्ने, लगानीकर्ताहरू खोज्ने र त्यसपछि त्यहाँका जनताहरूलाई पनि सेयर धनी बनाएर ती आयोजनाहरू सञ्चालन गरेर त्यहाँ चाहिँ एकदम राम्रो ढङ्गले ती आयोजना सम्पन्न गर्ने पहिलो कुरा त्यो पहिलो जलस्रोतमा।
पहिलो प्राथमिकता जलस्रोतमा। हजुर,
दोस्रो कुरा के छ भने हामी चाहिँ दोलखा चाहिँ तिब्बतसँग नाका जोडिएको चाहिँ ठाउँ हो। त्यो हिजो हेर्दाखेरि हेर्दै जाने बाटो, आज त्यो मैले बनाएको सडकको गुरु योजनाले त्यो तिब्बतको चाहिँ फलाकसम्म जोड्ने चाहिँ नाका प्रष्ट गरेको छ र सरकारी बजेट पनि छ। त्यसलाई अझ तदारुकताका साथ चाहिँ त्यो लगाउने र त्यो बाटो कम्प्लिट गरेपछि व्यापारिक नाका खुल्छ र उत्तर दक्षिण गर्ने, खास गरी चाहिँ तिब्बतको चाहिँ त्यो फलाक बजार र इन्डिया हाम्रो दक्षिणको चाहिँ भित्ता मोड तल त्योसम्म जोड्ने सबभन्दा सर्टेस्ट रुट त्यो बाटो बन्छ। त्यो बाटो चाहिँ अगाडि बढाउने बित्तिकै हाम्रो व्यापार अगाडि बढ्छ। र अप्पर तामाकोशी पछिको सबभन्दा ठुलो अर्को एउटा चाहिँ तामाकोशी थर्ड चाहिँ त्यही उसमा पर्छ, त्यो चाहिँ अध्ययन भइसकेको छ, त्यो ठुलो जलाशयको रूपमा छ। यदि त्यसलाई हामीले सुरु गर्न सक्यौँ भनेदेखि वास्तवमा त्यहाँको कायापलट हुन्छ। त्यो चिजमा पनि मलाई थाहा छ कि म त्यो बेला गरेको हुनाले त्यो छ। अर्को कुरा चाहिँ दोलखा पर्यटकीय हिसाबले महत्त्व राख्ने जिल्ला हो। मेरो 2 नम्बर क्षेत्रमा कालिन्चोक भगवती त्यत्तिकै प्रसिद्ध, दोलखा भीमेश्वर त्यत्तिकै प्रसिद्ध, बिगु र लप्चे गुम्बा असाध्यै त्यहाँको चाहिँ ऐतिहासिक खालको चाहिँ त्यो धार्मिक थलो छन्, त्योलाई पर्यटकीय हिसाबले जोड्ने र त्यसलाई बाटो त मैले पुर्याइसकेँ, केबुल कार बन्दैछ त्यो पनि पुर्याइसकेको छ।
धार्मिक धरोहर।
र त्यसपछि चाहिँ अब त्यहाँ म तपाईँलाई एउटा रमाइलो कुरा पनि के भनौँ भने जस्तो चाहिँ त्यहाँ गौरीशङ्करमा जान इच्छुक मान्छेहरू धेरै हुन्छन्।
हजुर हजुर
यदि त्यहाँ चाहिँ केबुल कार हालिदियो भने प्रत्यक्ष देख्न पाउँछन्, त्यो काम त्यहाँ गर्न सकिन्छ।
हजुर, पर्यटकीय क्षेत्रमा पनि योगदान पुर्याउँछु, जलस्रोत, यातायात लगायत त्यहाँका मानव संसाधनको विकासको लागि टेवा पुर्याउँछु भन्ने तपाईँको भनाई सँगसँगै मतदान जनताहरूले गर्नुहुन्छ तपाईँलाई भन्ने पनि विश्वास।
हजुर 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 हजुर, मलाई विश्वास छ।
हजुर, हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना। दोलखा जिल्ला प्रदेश सभाको क्षेत्र नम्बर 2 बाट नेकपा मालेका उम्मेद्वार हुनुहुन्छ, जित्नुहोस् र त्यो ठाउँलाई तपाईँले भने जस्तै बनाउन सफल हुनुहोस्। हाम्रो पनि धेरै धेरै शुभकामना।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। म आफ्ना अब श्रोताहरूलाई अथवा मेरा मतदाताहरूलाई यहाँको चाहिँ यो टिभी मार्फत होइन के अनुरोध गर्न चाहन्छु भने विश्वस्त हुनुहोस्। मैले काम गरेर देखाएको छु हिजो र आज पनि काम गर्ने मेरो क्षमता पनि छ, दृष्टिकोण पनि छ। मैले नै बनाएको खाकाभित्र अरू अगाडि बढ्नका निम्ति जनताहरू तयार हुनुहुन्छ र म त्यसको नेतृत्व गर्न सक्छु भन्ने मेरो विश्वास पनि छ। यो विश्वास बोकेर म गएको छु। निर्वाचन जित्ने भनेको जनताको मतले हो, त्यो चाहिँ नेताको आशीर्वादले होइन। त्यसैले मलाई आशीर्वाद पुगेन, त्यो आशीर्वाद चाहिएन, जनताको आशीर्वाद लिन म जाँदैछु। मत राम्रोसँग खस्छ, दिनुहुन्छ जनताले, मैले काम गरेको हुनाले। त्यसो भएर त्यो विश्वास भएर यहाँसँग होइन त्यो अनुरोध गर्न चाहन्छु।
हजुर हस्, हाम्रो पनि शुभकामना र साथसाथै महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवाद आजलाई यति नै। हामीले दोलखा जिल्ला प्रदेश सभा क्षेत्र नम्बर 2 का नेकपा मालेका उम्मेद्वार लालकुमार केसी कटवालसँग विशेष कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।